Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थानीय तहले 10 असारभित्र सम्बन्धित तहको सभामा बजेट पेश गर्नुपर्छ। असार मसान्तभित्र बजेट पास गरी 1 साउनबाट कार्यान्वयनमा जानुपर्छ। तर कतिपय स्थानीय तहले बजेट नै पेश नगरेको भन्दै अर्थ मन्त्रालयले बजेट पास नगर खर्च गर्न नपाइने प्रावधानबारे सचेत गराएको छ। समयमै बजेट ल्याउन नसक्ने स्थानीय तहलाई आगामी आबको वित्तीय हस्तान्तरणमा कार्य सम्पादन मूल्याङ्कनमा कम अङ्क दिने गरिन्छ, जसले गर्दा उनीहरूले सङ्घबाट प्राप्त गर्ने अनुदान प्रभावित हुन जान्छ। अर्थ मन्त्रालयको वित्तीय संघीयता समन्वय महाशाखाले बजेट पास नगरेका स्थानीय तहलाई पत्र लेख्दै समयमै बजेट पेश गरी पास गर्न भनेको छ। बजेट पास गरेपछि मात्र खर्च गर्न अर्थले सचेत गराएको छ। यसको विवरण स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीमा प्रविष्ट गर्न समेत अर्थले स्थानीय सरकारहरूसँग आग्रह गरेको छ। नेपालमा संघीय बजेट 15 जेठमा आउने प्रावधान छ। यसका आधारमा प्रदेश सरकारले 1 असारमा बजेट ल्याउँछन्। स्थानीय सरकारले भने 10 असारमा बजेट ल्याउनुपर्छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रणाली अनुसार अझै 289 स्थानीय तहको बजेट आउन बाँकी रहेको देखिन्छ। तर कतिपय स्थानीय तहले बजेट ल्याएर पनि प्रणालीमा प्रविष्ट गर्न नभ्याउँदा बजेट नआएको सूचीमै उनीहरूको नाम समेत देखिएको छ।